हेलो हेलो साथीहरू, सबैजनालाई नमस्कार। आज चाहिँ दसैँको भ्लग पछि एकैचोटि अहिले आएको छु। पहिला सुरुमा चाहिँ सरी भन्न चाहन्छु, किनभने आजभोलि म भ्लगहरूमा एकदम रेगुलर छैन। भ्लगमा रेगुलर नहुनुको कारण पनि अब हजुरहरू एक्टिभ नभएपछि मलाई पनि एक्टिभ हुन मन लाग्दैन, त्यही कारण नै हो, अरू कुनै पनि कारण छैन। अनि आज चाहिँ म तिहारको लागि भनेर घर जाँदैछु। घर जाने क्रममा अहिले चाहिँ खाजा खाने ठाउँमा आइपुगेको छु। यहीँ छ खाजा खाने ठाउँ। म प्रायः जस्तो खाजा खान यही ठाउँमा आइपुगेको हुन्छु। उहाँ पनि हुनुहुन्छ, उहाँले पनि मेरो भिडियोहरू हेरिरहनुहुन्छ, अहिले पनि मेरो सिरियल हेरिरहनु भएको छ। अनि अब चाहिँ म यहाँ खाजा खान्छु। अनि यो भ्यू एकदम राम्रो लाग्यो भएर उहाँहरू पनि हामीसँगै यात्रा गर्नुभएको हो। हेर्नु कस्तो दामी भ्यू छ साथीहरू, यो पो हो त भ्यू। अब म यहाँ बसेर खाजा खान्छु। यही हो साथीहरू मेरो खाजा आजको लागि। सो यतिखेर चाहिँ हामी खाजा खाएर ठ्याक्क निक्लिन थालेको छौँ। अब चाहिँ म एकैचोटि घर गएर मात्र भेट्छु है साथीहरू। म चाहिँ घर आइपुगिसकेको थिएँ। घर आइपुगिसकेपछि चाहिँ मैले भिडियो बनाउनै बिर्सेछु, यतै उतै नुहाइ धुवाइ गर्न थालेँ, गर्मी भयो आउने बित्तिकै। अनि त्यसपछि घर आएर बसिरहेको छु। मम्मी यहाँ दही पतास लाएर एउटा सामान के कहाँ राख्नु भएको थियो खोजेको खोजे हुनुहुन्छ। हेर्नु साथीहरू, के बिजोग पारामा यिनीहरूले खाना पकाइरहेछन् भन्ने सोच्नु भयो होला साथीहरू। यो चाहिँ बाहिर हो होइन, बाहिर यहाँ तराईमा एकदम गर्मी हुन्छ, त्यही भएर चाहिँ हामी यहाँ बाहिरै बसेर खानेकुरा बनाउँछौँ। ए मम्मी, तपाईँले के खोज्नु भएको?
मैले अचार खानलाई सिलाम खोजेको।
दसैँमा ल्याएको सिलाम खोज्या खोजे हुनुहुन्छ, कहाँ राख्नु भएको छ? अब लगभग एक घन्टामा भेटिएला है, एक घन्टाभित्र त भेटिएला। ल खोज्नु खोज्नु मम्मी, मैले खोजेर नभेटेको, अब मम्मीले भेट्नुहुन्छ कि? ल ठिक छ साथीहरू।
कहाँ राख्यो राख्यो
अनि त्यही हो साथीहरू, अब चाहिँ मैले आज यहाँ के बनाइरहेको छु भनेदेखि रोक्नु है, तपाईँहरूलाई देखाउँछु। यहाँ सब्जीको तरकारी, यदि तपाईँहरूलाई थाहा छैन भने यो काठमाडौँको मा चाहिँ अलि धेरै थाहा नहुन सक्छ, हामी तराईको मान्छेहरूले चाहिँ एकदम धेरै खान्छौँ। यो सब्जीको तरकारी बनाउँदैछु। हेलो हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे। हामी चाहिँ आज बिहान उठ्यौँ, उठेर चिया सिया खाइसकेपछि आज चाहिँ हाम्रो मेरो र सासु आमाको पूजा कोठाको सरसफाइ कार्यक्रम छ, त्यसैमा हामी लागि परेका छौँ। हजुरहरूलाई पनि देखाउँछु म। यसमा चाहिँ यहाँ हाम्रो पूजा कोठा चाहिँ यही हो हुन चाहिँ, तर यहाँ हाम्रो बाबा एकदम धेरै पढाइमा इन्ट्रेस्टेड हुनुभएको कारणले गर्दा पढाइको सबै ऱ्याक पनि यहाँ छ। मम्मीले यता सामानहरू यताउति गर्दै हुन्छ। हामीले धेरै सामान त बाहिर निकालिसक्यौँ, अब यसलाई हामी रिमेक गर्छौँ। यसलाई हामीले पूजा कोठालाई आज हामी कसरी चेन्ज गर्छौँ भन्ने कुरा तपाईँहरूलाई एकछिनमा देखाउँछौँ है। सो फाइनली गाइज, हामीले चाहिँ मन्दिर यहाँबाट यता सार्यौँ। हेर्नु यसरी राख्यौँ। पूजा कोठा चाहिँ जति नै उ भए पनि साँग्रो साँग्रै लाग्ने के, अझै ठुलो जस्तो लाग्ने। हाम्रो चाहिँ यहाँ बाबाको किताबहरू पनि तपाईँले देखिहाल्नुभयो पक्कै पनि। अनि यहाँ लक्ष्मी पूजाको लागि यस्तो सामानहरू हामीले रेडी गर्दैछौँ।
बिहान
सो गाइज, यहाँ चाहिँ हाम्रो आज अनर्सा बनाउने कामहरू चलिरहेछ। यति चाहिँ बनिसकेको छ। चाहिँ हामी अनर्सा बनाउने प्रोसेसमा छौँ। बाबाले एकदम धेरै यो अनर्सा बनाउनलाई सबैभन्दा धेरै सहयोग गर्नुभएको बाबाले नै हो। किनभने पनि त आउनु पऱ्यो नि होइन बाबा? यता हेर्नु न एकचोटि।
सबै मैले व्यवस्था गर्नु।
हो सबै बाबाले फेरि मलाई उडायो बुवाले भन्नुभयो होला। मैले वास्तवमै तपाईँलाई thank you चाहिँ किन दिन थालेँ भने नि बाबा, यो सबै अरेन्जमेन्ट गर्नु पनि त एउटा ठुलो कुरा हो क्या भन्नु न बा। अनि मम्मी आम्मा
राति मैले पिठो मोलेको छु,
मोल्छ
हो बिहारे
बोलेको
मुस्नु भयो बिहारे, अब जति जाने त्यति गरे भन्नु न हो कि होइन भन्नु न बाबा।
सामान ल्याएको, सबै बोकेर ल्याएको, सबै काम
पिठो मुसेको
हो,
गरेको।
हो।
सब काम गर्छेको,
अनि अब मम्मीले चाहिँ के गर्नु,
सबै गर्छेको उहाँले नै हो।
अनि हजुरले चाहिँ
म त हामी त रमिता हेरेर हाँसेर बसिरहेको छौँ। म त झन् धेरै रमिता हेर्नु मै परेको छु।
राति 1 बजेसम्म रमिता, बिहान 4 बजेदेखि एउटा मात्रै रमिता।
एक वर्षमा रमिता हेरेको, बिहान 4 बजीदेखि गएर राति 1 बजीसम्म रमिता हेरेर बसेँ म चाहिँ। अरू सबै सहयोगी हो।
हाम्रो घरको चाहिँ अब दीपावलीको अब अनारस बनाउने कार्यक्रम भइरहेछ।
यहाँ अनारसा बनाउन चाहिँ साह्रै गाह्रो। हाम्रो सासु मम्मीको मम्मीले एकदम धेरै राम्रो बनाउनुहुन्छ अरे होइन म?
एकदम राम्रो बनाउनुहुन्थ्यो अरे, त्यो कारणले गर्दा अब तिहारमा चाहिँ अनारसा नहालिकन उहाँलाई अधुरो लाग्छ अरे। मलाई चाहिँ अलिक गाह्रो काम नगरौँ न मम्मी हुँदैन भने, मम्मीले हुँदैन सकुन्जेल गर्नुपर्छ, नसक्ने भएपछि चाहिँ छोडौँला बरु, अहिलेसम्म मेरो हात चलिरहेछ गर्नुपर्छ भन्नुभयो उहाँले, मलाई रोक्न दिनु भएन। नत्र यो हेर्नु न, यो एउटा डल्लोलाई यत्रो बेर मुछ्नुपर्छ, यो मैले कहिले बनाएर भ्याउने भन्नु त। आज लगभग हाम्रो कति बज्छ होला मम्मी यो सबै बनाउँदा?
राति राति
सबै बनाउनु
आज रातभरि सक्दैन है,
सक्दैन, अब
बाँकी राख्छ, बाँकी रहन्छ।
12 बजीसम्म बनाउनु भयो।
लगभग 12-1 बजीसम्म बनाऊँ। फेरि धेरै बेरसम्म बनाउँदाखेरि के हुन्छ, मम्मी राति पनि 1 बजे सुत्नु भएको।
ल
1 बजे राति रमिता हेरेर सुतेको।
अलि अब यसलाई यस्तो गर्छौँ, हेर्नु यहाँ, यसलाई के भन्छ अरे मम्मी, यसको नाम मलाई थाहा छ।
कस्तो दामी
पोस्ट जानु।
ओ पोस्त दाना। अनि यसलाई यस्तो यस्तो गर्दै हामी घुमाउँछौँ है।
खानेकुरा बनाउन गाह्रो हुन्छ।
गाह्रो त गाह्रो बाबा, धेरै नै गाह्रो, गाह्रो मात्र भइदिए त अलिअलि गाह्रो त हामी सहन्छौँ होइन,
असाध्यै गाह्रो।
ठिक छ। तर यो पनि रमाइलो, हामी खुसी छौँ यो बनाउँदाखेरि नि, खुसी लागेरै बनाएको।
एक वर्षमा एकचोटि आउने मम्मीलाई त झन् निन्द्रै लाग्दैन।
एकदम खुसी। यो बनाएन भने झन् धेरै लाग्दैन, कमसेकम 1 बजे भए पनि 4 बजीसम्म त सुत्नु भएको नि। यो नबनाउने हो भने मेरो मम्मी 2 घन्टा नि सुत्नुहुन्न राति ल।
ए
त्यही भएर यति कुरा भन्दै हामी हाम्रो जुइस
मेहनतको फल मिठो हुन्छ, अनारस बनाउन गाह्रो हुन्छ, खाँदा गुलियो गुलियो हुन्छ।
अब यो मेरो भ्लग यदि मामाहरूले हेर्नु भएको छ भने मामाहरूको एकदम मिठो मानेर खाइदिनु होला भन्न चाहन्छु मेरो मामाहरूलाई। यो हामी एकदम खुसी भएर रमाउँदै बनाइरहेको छौँ, मामाहरू र भाइको लागि नै हो।
आँखाले यो मुखले खान पाउँदैन, आँखाले मात्रै खान पाउने।
कसले
कसले?
अहिले ब्लगमा
ए
खाना दिने हजुरलाई?
होइन, बाबाले अहिले चाहिँ भिडियोमा भन्नुभयो, भिडियो आउँदाखेरि त खाइसक्नु भएर नि सकिसक्यो हुन्छ होला सायद। ल हेलो साथीहरू, सबैजनालाई नमस्कार।
ओके।
आज लक्ष्मी पूजाको दिन, हजुरहरूले अहिलेसम्मको भ्लग पक्कै पनि हेरिसक्नुभयो। अनि आज चाहिँ उठेर नुहाइधुवाइ गरेर अहिले चाहिँ यसो फुलहरू यताउति लिनलाई भनेर चाहिँ म बजारतिर जाँदैछु रबिनसँग। मम्मी यता यसो के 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 गर्दै हुनुहुन्छ काम। अनि यहाँ हाम्रो मायालुको सम्झना एकदम धेरै आइरहन्छ। यहीँ अगाडि हामीले मायालुलाई राखेको थियौँ। हाम्रो मायालु यहाँ छे, हामीलाई हेरिरहेछ। अघि मम्मीले त्यही भन्दै हुनुहुन्थ्यो, मैले भ्लग ठ्याक्कै स्टार्ट गर्दा मायालु के भन्दै हुनुहुन्थ्यो?
मायालुको त्यो गुलो हो कि पिँजडा हो कि पिँजडा मायालुको।
ए गोडो, यहाँ हाम्रो मायालुको पिँजडा, मायालुले हामीलाई छोडेर गई। त्यही भएर साथीहरू, अब जे जस्तो भयो नि लक्ष्मी पूजा मनाउनु पर्यो। अब हामी सामान लिएर आउँछौँ। आज एकदम धेरै प्याक हुन्छ सामान, कामको अलि प्याक हुन्छ नि त लक्ष्मी पूजाको दिन, त्यही भएर अब एकैचोटि सामान लिएर आउँछु, आएर भेट्छु। अब जितपुर सितपुर कतै गइयो भने चाहिँ तपाईँहरूलाई भिडियो पनि देखाउँछु, होइन भने सिमरा बजार पनि देखाउँछु है त हजुरहरूलाई।
सिमरा बजारबाट जित्नु जाने चल्दैन भने हुँदैन, अबेला हुन्छ। भिड चाहिँ एकदम भिड छ, त्यहाँ खुट्टा राख्ने ठाउँ छैन, मोटरसाइकल पनि हराउँछ।
हो हो ल ओके।
ए मोटरसाइकल हराउँछ, भिड हुन्छ के, अबेला हुन्छ।
ल जितपुर बजार नजाने भन्दा भन्दै हामी चाहिँ जितपुर बजारै आइपुग्यौँ साथीहरू, किनभने आज मम्मीको बर्थडे पनि छ। यसो सामानहरू यसो मम्मीलाई एउटा केही किनिदिउँ, अनि यहाँ जितपुर बजारमा अलिअलि अरू सामानहरू पनि पाउँछ नि त, त्यही भएर आएको छौँ। यहाँ हेर्नु बजार यस्तो छ हाम्रो तराईको बजार। मैले एकचोटि तपाईँहरूलाई पहिला पनि देखाइसकेको छु, अहिले पनि। के भने बुढो, के भन्नुभएको बुढो? हामी चाहिँ जितपुरबाट आइपुग्यौँ। जितपुरमा एकदम धेरै भिड भएको कारणले गर्दा चाहिँ मैले भिडियो बनाएर देखाउन पाइनँ। आएर चाहिँ म यहाँ लक्ष्मी पूजाको लागि प्रसादीहरू, बेलुकाको लागि खानेकुराहरू बनाउँदैछु। सुरुमा चाहिँ मेरो खिर लगभग पाकिसक्यो, अनि यतिखेर ठ्याक्कै याद आएर मैले भिडियो देखाउन थालिरहेको छु हजुरहरूलाई। मेरो चाहिँ यहाँ खिर लगभग रेडी भइसकेको छ साथीहरू। साथीहरू, यतिखेर चाहिँ म रङ्गोली बनाइरहेको छु। रङ्गोली बनाउनलाई अब यताउति गर्दा ओर्दा मैले तपाईँहरूलाई पुरै डिटेलमा सबै कुरा देखाउन चाहिँ भ्याएको छैन, तर जे होस् अलिअलि बिचबिचमा बाबाको हेल्पले म यहाँ रङ्गोली बनाएर बाबा देखाइदिनु त। अहिलेसम्म यति भयो rangoli. Thank you so much. मेरो यो पनि झऱ्यो। ल सबैजनालाई ह्याप्पी तिहार फेरि पनि।
बनाएँ। म चाहिँ पूजाको लागि तयारी गर्दैछु, लक्ष्मी पूजाको लागि।
बुहारीले उता कति रङ्गोली बनायो थाहा छैन, मैले चाहिँ यता बनाइरहेको छु, तयारी गर्दैछु लक्ष्मी पूजा गर्नको लागि। यता सबै सबै देखाइदिनुहोस् न। भयो ल, सबै भयो भयो लक्ष्मी
फुत्त उफ्रेर माइती आइपुगेको छु। माइतीको रङ्गोली बनाइदिन, माइतीमा कोही पनि हुनुहुन्न, त्यो कारणले गर्दा माथि मम्मी के के गर्दै हुनुहुन्छ मलाई थाहा छैन, तर मैले यहाँ मेरो काम चाहिँ यसो गरिदिँदैछु फास्ट फास्ट।
सबै पैसा कमाउनु जानुभयो।
सबैतिर भ्याउनु पर्यो। बाबाले माथि घर देख्नु। यो चाहिँ मेरो अर्कोपट्टि गेटको, हाम्रो दुईपट्टि गेट भएको कारणले गर्दा रङ्गोली बनाउन नि अलिक गाह्रै छ। मैले उता दुईतिर रङ्गोली बनाएर भ्याएर यहाँ फेरि यो तेस्रो रङ्गोली हो, त्यही भएर हेर्नु, हेरेर थाहा हुन्छ यसले धेरै बनाएर थाकिसक्यो भनेर। यो म थाकेर बनेको रङ्गोली हो, तर पनि म यो लास्टमा फाइनल टच चाहिँ राम्रै दिन्छु, मलाई आफूमाथि विश्वास छ साथीहरू।
बुहारी मुख देखाउ त।
जति गरे पनि लास्टमा हतार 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 भनेको कुरा यही हो साथीहरू। हतार हतार गरेर रेडी त भइयो, अब पूजा गर्न बाँकी छ। यहाँ यो सबैको काम चाहिँ मम्मीको हो आजको, यहाँ पूजाको सामग्री रेडी गर्ने काम। अब हामी चाँडो चाँडो पूजा गर्छौँ साथीहरू। के कता मम्मी?
पूजा
ल गरौँ।
यता यहाँ त्यो नपार है, बिस्तारै ल त्यो नपार सबै ठाउँ छ। यहाँ नपार पानी थोरै थोरै आएको छ। के छ यहाँ?
दुईजना हात छुन्छु होइन,
हे भगवान्,
बुहारीको छेउमा जाऊ न तिमी।
दुईजना हात समातेर। पहिला सानोमा यसो पूजा गर्न आउँदैन थियो, अनिखेर मेरो हात छुन न भन्नुहुन्छ मम्मीले, मम्मीले पूजा गर्नु यस्तो हात छुने।
हाम्रो पनि त्यही भन्नुहुन्छ मम्मी, मलाई छो न मलाई छो भन्नुहुन्छ।
यसो श्रद्धाजीले मुख देखाए नि हुन्छ नि अहिले।
त्यो छुन्नुमा नि एउटा त्यसमा
थुतुनो देखाउनु, थुतुनो हो।
वैज्ञानिक
सबै थुतुनो सबै थुतुनो देखाउँदा
कुरा छ क्या त्यसमा पनि होइन। समातेपछि यसरी हेरिन्छ के कसरी गरिन्छ नि, त्यो हेर्दै हेर्दै जानिन्छ कि। लक्ष्मी मातालाई
माला भएन, फुल नभएर
किरातेश्वरहरूको लक्ष्मी पूजा हो आज, महाकिरातेश्वर
माला काँचीले लिएर आएको कि कान्छी माला?
होइन, त्यो त लक्ष्मी मातालाई भयो।
हो। यसलाई फेरि बन्द।
पहिला यता यता आफ्नो हिसाबले गर्दैन।
सबको कल्याण होस्, राम्रो होस्, सबैले रक्षा गरून्, पैसा कमाउन्।
बिचरा बाबालाई जे थाहा छ त्यही भन्ने त हो, सबैले त्यही भन्छन्। मेरो बाबालाई त्यही थाहा भयो त्यही भन्नुभयो, केही गल्ती बोल्नु भएको छैन।
ल प्रसाद चढाउला, ल प्रसाद।
ल
लक्ष्मी पूजा गर्नुको लक्ष्मी
उतो त्यो बेटा त्यो एउटा
सुख शान्ति समृद्धि पनि हो बाबा।
हजुर त्यो कपाट ल्याएछ नि।
पूजा सुख शान्ति समृद्धि भनेको, समृद्धि भनेको के हो?
ल उता उता दिस लक्ष्मी यहाँ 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 हाल।
समृद्धि भनेको हुने खाने हुने हुँदा
सुख शान्ति पनि।
अर्को पनि त्यो, अर्को पनि त्यो सब छाउँदै यता तल राख्ने भयो नि त।
ल मलाई दिनु कि क्या?
यहाँ राख्ने सबैले छुवाएर प्रसाद चाहिँ फुल अलि
प्रसादी नै उचालेर सुहाउनु मिल्दैन।
सबै एक ठाउँ राखेर।
छुवाएको त सबै अघि मैले
ल
फुल होइन, फुल सुहाउने होइन, फुल त भइसकेको छ।
सबै छुवाएको।
यहाँ अब अर्को पनि
यिनीहरू सबै
सबै
अब त्यो कहाँ हजुर हातमा अटाउँछ त? ल।
ल।
ल है त, स्वागतम, मेरो श्रीमतीले बनाएको स्वागतम।
यो केमा झन् फोटो पछाडि चाहिन्छ भित्र तुना थियो, कसले ल्यायो? बाबाले भेटा छैन बेटा।
आज चाहिँ मेरो मम्मीको ह्याप्पी बर्थडे, त्यही भएर ज्वाइँ साहब मम्मीलाई ह्याप्पी बर्थडे विस गर्न गिफ्ट बोकेर आउनुभएको छ।
खै त मम्मी आउनु भयो भने ल आउनु पर्थ्यो।
ल छोरीले दियो गिफ्ट, ल होइन छोरीले दिने नि,
ज्वाइँले छोरीले सधैँ दिइरहेको, आहा छोरीले सधैँ दिइरहेको।
छोरीले दिने हो नि। ल ह्याप्पी बर्थडे।
धन्यवाद।
ल हेर्नु कस्तो लाग्यो ज्वाइँको चोइस, छोरीको चोइस, हामी दुवैजनाको चोइस।
के हो यो?
हेर्नु
सल अनि यो
सुरुवाल,
सुरुवाल अनि यो कुर्ती
कुर्ता सिम्पल,
रेडिमेड हो के के हो?
अब सिलाउने।
सिलाउने
सिलाउने हो?
मन पर्यो?
रेडिमेड पाउन गाह्रो भयो।
एकदम दामी।
मन पर्यो नि
आफ्नो ज्वाइँ ल्याइदियो नराम्रो हुन्छ।
है? अब मक्ख परेर लाएर कहाँ लाएर जानुहुन्छ माइती?
अनि अब यो लाउँछु, जिम्मा जाँदा लाउँछु एक दिन, पार्टी सार्टी कसै केही भएको दिन लाउँछु। मेरो सानो ज्वाइँ ल्याइदियो भनेर लाउँछु साथीहरू। यो
साथीहरूलाई सन्जयले ल्याइदिनु, साथीहरूलाई देखाउनु।
साथीहरूलाई देखाउँछु मेरो सानो ज्वाइँ ल्याइदियो भनेर।
ओके छ त। Happy Tihar, happy Tihar. So आज चाहिँ हामी फ्यामिली घुम्न जाँदैछौँ। खै मम्मी यता हुनुहुन्छ, बाबा यता हुनुहुन्छ, उहाँ यता हुनुहुन्छ। रवि मध्ये मम्मीलाई कति पिर पऱ्यो? किन पिर पऱ्यो मम्मी? अचम्म हुनुहुन्छ। मम्मीको छोरो जस्तो छोरो कसैको रहेनछ साथीहरू यो संसारमा, यही एउटा छोरो चाहिँ।
बुहारीको श्रीमान पनि मेरो छोरो भएर श्रीमान भएको छ।
आज के बाबा?
आज भाइटिकाको तिहारको चौथो दिन।
चौथो दिन हो आज।
हामी सिमराको चाहिँ यो नगरको परिक्रमा छौँ।
हेर्नु यहाँ यस्तो रमाइलो छ। ल
सबैतिर रमाइलो छ।
यहाँ पनि हेर्नुहोस्, रमाइलो भइरहेछ। हाम्रो चाहिँ यो सिमराको एकदम ट्रेन्डिङ ठाउँ हो। यहाँ चाहिँ हामी फोटोसुट यताउति गर्नलाई आउने ठाउँ हो मेन गरी, खास गरी भन्नुपर्दाखेरि यहाँ हेर्नु है एकदम राम्रो छ कि। ठुलो मम्मी कहिले आउनुभयो?
आज चाहिँ भाइटिकाको दिन।
कहिले आउनु? ठुलो मम्मी त हिजै आइसक्नुभयो। यहाँ ठुलो मम्मीले अचार बनाइसक्नुभयो।
कस्तो राम्रो अचार हेर्नु न आमै
ठुलो मम्मी अब एक्टिङ क्लासमा म ठुलो मम्मीलाई पढाउँदैछु बिस्तारै। अनि यता मम्मी भर्खर पसलबाट आएर नुहाइ धुवाइ गरेर बस्नुभयो। कान्छी बहिनी, ओहो कान्छी माइजू, कान्छोमा नमस्ते। हाम्रो भाइ कान्छी माइजू, कान्छो मामा आइपुग्नु भयो। हेलो हेलो, तिहार आइपुग्यो।
तिहार बल्ल आइपुग्यो हाम्रो घरमा।
ल है, यहाँ म बाबुलाई देखाउन खोजिरहेको थिएँ अघि। हाम्रो यहाँ छोरो छ नि त, छोरो देखाउन खोजिरहेको थिएँ।
मागै छ।
अनि त्यसो नाङ्गै देखाउँदिनँ नि, हामीलाई पनि थाहा छ नि। हेर्न यो छोरो कि आमा धेरै फटा।
म अलिक नराम्री भएको छु अहिले, राम्रो हेर्नु भ्याएन, एकछिनमा हेर्नु होला मलाई राम्री भएर।
अब के गर्ने ठुलो मम्मी?
अब म घर
आज उहाँ चाहिँ तिलिचो जाने मान्छे है साथी। उहाँ चाहिँ तिलिचो।
हिमाल जाँदैछु, हिमाल।
आमा ल हेर्नु यहाँ त यस्तो पो छ त। ल साथीहरू, मेरो ठुली आमाले चाहिँ अचार बनाएर जाने बेला भयो।
अब रेडी हुन जान्छु, राम्री भएर आउँछु भाइटिका गर्नलाई, लगाइदिनलाई।
ल अब ठुलो ल ल अब जानु तपाईँ राम्री हुन।
ल म जान्छु, ल ल हस्, बाई बाई, फेरि आउँछु, बाई बाई होइन आउँछु।
ल बाई बाई by. ल ल हामी तिहारको लागि यसो टिका लगाउनलाई रेडी गर्दैछौँ। सबैजनाले सामान के के कहाँ कहाँ गयो हे हे गर्दै कराउने कार्यक्रम हुँदैछ।
थालीमा राखेर लाइटर
लाइटर कहाँ छ? लाइटर हो यहाँ फुर्सद छैन बोल्ने साथीहरू।
यहाँ
ल म त अञ्जलाले के के गर्छ, अञ्जला हुन्छ ल यसरी हात दिदीले गरे नि एउटै हो, बहिनीले गरे नि।
यहाँ छ ठुलो
खोइ लाइटर ल्याउँछ नि, म धुप बाल्छु।
ल ठुलो मम्मी पानी हाल्नु चलाउनु यतापट्टि त्यो कलसमा चाहिँ, अनि यता कलसमा, अनि त्यो यो ओखरमा के अरे यसमा के सिलौटोमा, लोहोरोमा भन्न खोजेँ, सिलौटो भन्न खोजेँ।
पानी हाल्नु पर्दैन।
ल सबैतिर पूजा गर्ने।
अञ्जली भन्न आयो भने आकृति भान्जी कति सानो देखियो।
अहिले फुच्ची भर्खरको जस्तो देखेँ मैले।
त्यस्तो भन्ने मान्छे पाएँ म सँगै राखिरहन्थेँ,
हो साँच्चै
म सँगै राख्थेँ मामा तपाईँलाई सधैँ यस्तै भनिरहने भयो तपाईँ।
मैले त अहिले त झन् सानो पो देखेँ त, सारी लागेको
फुटाउन दिदी ओखर फुटाउनु।
एकछिन।
त्यसलाई तेल मिसाइस्, तेल मिसाएपछि अब धारा लगाइदिनु सट्ट। धारा लगाएन, तिनचोटि धारा लगाइदिएन, बन्द गर्दैन।
कति कति धारा
अहिले फोड्ने होइन नि त, लास्टमा हो।
लास्टमा फोड्ने हो,
टिका
लगाएर नि फोड्नु।
टिका लगाएर लास्टमा फोड्ने।
सिका लगाएर अन्तिममा फोड्ने।
हो, हाम्रो त फुटाएर फालेर नि टिका लगाउने क्या।
कहाँ त्यस्तो हुन्छ त?
त्यसै गर्ने भन्दो रहेछ नि धेरैले चाहिँ।
टिका फुटाएर त्यो ओखर फुटाएर फाल्दैछ अनि बल्ल लगाइहाल्छ।
ल त्यही गरौँ।
फुटाएर फाल्दै आउनु।
तर फुटाएपछि त त्यो त मान्छे छिर्ने वातावरण भयो नि त।
होइन, ऊ आउँदैन।
मारिसक्यो हो त्यो भनेको चाहिँ फेरि त्यो यमराजको टाउको फुटाइदिएर अनि त्यसो फालिदिएर अनि टिका लाउने
टिका लगाएपछि मार्ने हेरेर अनि बल्ल टिका लगाउने हो। ल फुटाउनु फुटाउनु फुटाउनु।
तिमीले फुटाऊ, म चाहिँ फुटाउँछु।
खै त
ल रोक्नु एकछिन, देखाउनु पऱ्यो, रोक्नु।
ल म चाहिँ अर्को फुटाउ, तिमीहरू ल तिमीहरूको यसो फुटा।
हामी फोड्छौँ नि। ल
एकैचोटिमा फुटाउनु पर्यो है। कान्छी आइज।
रोक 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 रोक।
होइन, दुईले फुटाइ भएको छ एउटाले
ल फुटा, ल समात, ल फुट्यो, फाल्दे।
ल फाल्दै तिमीहरू उता पाए।
ल ल तपाईँहरू आउनु।
अब हाम्रो पालो।
तिनवटा रहेछ, दुईवटा अर्को नि एउटा छ,
ल मेरो दाजुभाइलाई कसैको केही गर्नु पाउँदैन।
ल
अर्को नि एउटा छ ओखर।
होस् त्यो केही नै।
हुन्छ, किन फाल्नु अर्को?
ल
भान्जाले टिका लाउन आउनलाई हेरेको थियो, अब हामी नै घर
दिदी बहिनी जानु, तपाईँहरूले गर्नु।
ल
अन्त आइज, अब हामी भाइलाई टिका लगाइदिइहालौँ अनि मामाहरू धेरै हुनुहुन्छ।
दादा मामाहरूलाई फोटो खिचिदिनु भन्नु, मामालाई दिएन भाइ।
हो ल
यस्तो भयो क्या।
मामा हुनुहुन्छ,
बाबु देखाइदेऊ है सबैजना, मैले भिडियो बनाउनै भ्याएको छैन। ठुलो मामा, माइलो मामा, सबै मामालाई देखाइदिनु पर्छ।
हाम्रो ह्यान्डसम मामा, सबैभन्दा राम्रो मामा, झ्याप्प परेको।
बाबु चिनाइदेऊ त कान्छो मामालाई चिनाइदेऊ।
ल यो हाम्रो कान्छो मामा, अनि यहाँ माइलो मामा हुनुहुन्छ, अनि यहाँ जेठो मामा हुनुहुन्छ।
खर्चुलो पछि के हाल्नु मामा?
सबभन्दा पातलो देखेँ नि, सबभन्दा जेठो चाहिँ मामै हो। अनि यता हाम्रो बद्री मामा हुनुहुन्छ, सबभन्दा कान्छो तपाईँ होइन, तपाईँ कान्छो त्यसपछि तपाईँ होइन।
कान्छु।
यहाँ हाम्रो सुड्डी हुनुहुन्छ, सबभन्दा बुढी मान्छे हो यो घरको। यो चाहिँ मेरो प्यारी आमा, सबभन्दा राम्री। अनि हाम्रो ठुलो मम्मी झन् राम्री, विश्व सुन्दरी।
है है ल ल
आज चाहिँ के छ भनेदेखि हाम्रो घरको मेरो यता तिहारको टिका अनि त्यसपछि मामाहरूको टिका पनि सबै हरेक वर्ष पालै पिलो, कहिले जेठो मामा, कहिले माइलो मामा, कहिले कान्छो मामा, कहिले जेठी ठुलो मम्मी, कहिले हाम्रो मम्मी गरेर पालै पिलो सबैको घरमा टिका लाउनु चलन छ।
सबै राम्री आमा भने मलाई बुढी आमा भने थाहा छैन। सबभन्दा भर्खर घरको सबभन्दा बुढी आमा कसलाई हो? पहिला तिमीहरू टिका लगाउनु।
अनि त्यही अन्तर्गत यसपालि हाम्रो पालो आएको छ हाम्रो घरमा।
छोरो बस न।
सबै मामा माइजू सबजना यहीँ हुनुहुन्छ ल।
ल बाबु एउटा मामालाई देऊ।
कान्छी बहिनीको सबै जग्गा छ, एकजना पनि छुट्याएन। मामा ल यहाँ कुराहरू चाहिन्छ।
दही ठुलो मम्मी दही एउटा कचौरामा हालेर ल्याउनु न, फ्रिजमा छ।
मामा नमस्कार। हेर्नुहोस् टिको टाला सुरु भएको छ मामा, हाम्रो यहाँ ठिक्क भर्खर
है
तेल हालिसकिस्?
सुरु भयो।
सुन्नु
ल
ए ल ठिक छ मामा, ठिक्क सायद भयो।
सुन्नु
अब सबै ठिकै छ मामा। अब यस्तै त हो नि, हेर्नु जिन्दगीमा कहिले कता दुख्ने कहिले कता दुख्ने भइहाल्दो रहेछ मामा। अब के गर्ने? ए कहिले जानु मिल भएन नि, यस्तै हुन्छ चलिन्छ।
तेल लगाइदिने कपालमा, तेल लगाइदिने।
मामुले के गरेछ पूजा गरियो,
कुल्नु नगर त।
जेठो मामा तपाईँ यता बसिदिनु पर्यो, छेकियो क्यामेरा।
संसार
ए
यस्तो हेरेर त बिर्सिन्छ भने गएर विदेशमा बस्न सक्दैन, नत्र कहाँ सक्नु? यस्तै मायाले बस्नु सक्दैन त
अब बत्ती हेरेको छ नातिले, बत्ती म उहाँ
यो माया कस्तो हुन्छ सब रेडिमेड कपडा लाउनु लागेको छन् यिनीहरू सबले।
बत्ती हेरे, पङ्खा हेरे, पङ्खा।
आमाले पनि रेडिमेड लगाइदिएको नि, लगाइदिएको आमाले लगाइदिएको।
हाम्रो भान्जा
उयो
लगाइदिउँ।
लगाइदियो।
अब पूजा गर्ने
अब यो कुमकुममा पूजा गर्ने,
कुममा पूजा गर,
टाउको कि कुम?
टाउकोमा पूजा गर्ने, कुम घुमिसक्यो।
पहिला कुमबाट एउटा फुल च्यातेर राख्यो नि
घुँडामा
कुममा पूजा गर अनि
कुमबाट अनि
कुममा
टाउकोमा पूजा गर।
कहाँ राख्ने?
कुममा गर, अनि घुँडामा गर, टाउकोमा गर।
अब त्यो फुलहरूले चाहिँ घुँडातिर पनि सबैतिर
ए अन्जला त्यो उसमा गर्न,
फुलले मात्रै गर, घुँडा
गर्ने,
ठुलो चाहिँ टाउकोमा लगाइदियो।
त्यो नगर्दैन कपडा बिग्रिन्छ।
ऊ चाहिँ अरू चाहिँ ऊ नगर।
मैले च्यातेर राख्दै थिएँ नि
अब यो घुँडामा पनि
घुँडामा फुल मात्रै हालिदिने हो, अक्षता पर्दैन।
फुल छर्किदिने हो क्या।
तैँले भाइलाई पूजा गरेर बस्नु न।
रक्षा गर्नुहोस् भगवान्ले, केही दुःख कष्ट
कुनै
तिम्रो
नहोस्,
दुश्मन अगाडि पछाडि नलागोस्,
यहाँ के हुन्छ?
कोही दुश्मन
कहिले दुःखी भएर तिमीलाई पूजा गर्छन् फेरि, तिमीलाई पूजा गर्ने को उहाँ?
अगाडि पछाडि नलागोस् बरु।
को चाहिँ हाम्रो भान्जाको दुश्मन कुन चाहिँ होला र?
त्यहाँले भन्छ दुश्मन अगाडि पछाडि।
खै मलाई चाहिँ जिन्दगीमा होला जस्तो लाग्दैन। दुश्मनी गर्न जानेकै छैन, आफूले गर्न पर्छ पहिला, अनि पो बल्ल दुश्मन हुन्छ।
आफै नगर्ने
बिहारले मान्छेहरू लाग्छ नि त बिहारतिर लाग्यो।
हँ? कोही लाग्दैन।
अझै राम्रो हुँदै जाऊ।
आफू सधैँ भएपछि कसैले केही सुन्दैन।
भगवान्ले रक्षा गर्नुहोस्, लक्ष्मी माताले फलिफाप पाउनुहोस्,
जेठो मामाले भन्नुभएको जस्तै गरी सबैजनाले सधैँभरि भन्नुभएको सुन्न पाइयोस्,
दीर्घायु हुनु। अब के गर्ने? यो कहाँ राखिदिने? यहीँ राखिदिने।
त्यही
अब देखिने गरी गरे।
अलि चिसो।
बाङ्गो भएको
पहिला तल रातो लाग्छ, कस्तो राम्रो देखियो।
ठिक छ, ठिक छ, एक नम्बर।
त्यो जानेर बाङ्गो बनाउनु भएन, अन्जानमा भयो भने त्यो भाइ हुने हो। त्यसो भन्छ।
पहिला तल रातो लगाइदिए, माथि रातो लगाइदिएन।
जेठो मामाले चाहिँ मलाई आकाशैमा उडाउनु।
जो पाए त्यस्तो बन्दै बन्दैन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
निधार पऱ्यो नि त्यस्तै खालको।
ढोका बन्द गर्नुपर्ने
हाम्रो त्यत्रो लामो निधार छ हाम्रो, कहाँ पाउने?
तिनवटा कलर हो है।
अनि अब मन अनि अब भान्जा कहाँ छ त?
ओहो, कस्तो मैले बिगारेँ।
उही टिका
छोरी भइसे अनि टिका लगाउने, अनि ज्वाइँ पनि उहाँ बहिनी हुँदै मिलाइदिनुपर्छ।
ए
जेठो मामालाई देखाइदिनु त एकचोटि। जेठो मामा जे गरे नि राम्रो,
लास्टै राम्रो छ त अनि।
जे भने पनि राम्रो।
भान्जा राम्रो भएछ यस्तो चाहिँ अब
अनि निधार
भान्जा राम्रो भएपछि त त्यसै राम्रो भइहाल्यो नि।
त्यत्रो टाउको जम्म परेको निधार छ अनि।
उहाँलाई धेरै धेरै धन्यवाद भिडियो बनाइदिनु भएकोमा। यहाँ नाति समातिरहनु भएको छ माइली ठुल मम्मीले, मेरो माइलो मामा यहाँ हुनुहुन्छ। दुईजना माइलो माइलो कति पिर पर्या भन्दिनँ भनेर होला, भनिसकेँ मैले भनिसकेँ ल, पिर पर्या कि भन्दिनँ भनेर।
भाइले बनाइदियो।
अनि जेठो मामा यहाँ हुनुहुन्छ, अघिदेखि जे कुरालाई पनि राम्रो भन्ने। बद्री मामाले यसरी मिलाउनु, यसरी बाङ्गोलाई यसरी मिलाउँछ भन्नुभयो। अनि यताबाट आएर ठुलो मम्मीले चाहिँ के के गर्नुपर्छ भनेर सिकाइरहनु भएको छ। हामी यहाँ म यहाँ सप्तरङ्गी टिका बोकेर हिँडिरहेको छु, अञ्जलीले यहाँ मिलाइरहेको छ। ल मैले बोकेर देखाउनु रे भनेर म भिडियोमा धेरै बेर आउँदिनँ भनेर पुरै पिर परेर बोला बोले हुनुहुन्छ उहाँले चाहिँ फेरि। यस्तो मम्मीले लगाइदिनु। अघि पनि भनिसक्यो, यो शुद्ध तिनचोटि
मामालाई टिका लगाइदिनु माथि
लाउनु त।
अब
मामु मेरो त्यो रुममा बेडको तल
अञ्जली
कमालीको माला
मेरो भाइ, मेरो मुटुको टुक्रा, मेरो बेस्ट गिफ्ट
मम्मी बाबालाई धन्यवाद।
मेरो मम्मी बाबालाई
मम्मी बाबाले दिनु भएको थियो र आज टिका लाउन पाइयो।
ल ल है भाइसँग ल कता राख्ने होला?
एक गाउँलाई पुग्ने रहेछ त।
एक महिनालाई पुग्छ भन्दा
एक गाउँलाई पुग्ने छ यो। यहाँ देखाइदिनु त मामा, तपाईँ आकाशमै देखाउनु क्यामेरा चाहिँ।
धन्न मेरो मामाले।
मामा टोलाएर आकाशमा देखाइरहनु भएको छ क्यामेरा चाहिँ।
ल।
यहाँ नाङ्ला त तानेकै छैन।
एउटा गिफ्ट त युज लगाइसकेँ। हिजो ट्र्याक किनिदिनु भयो यो गिफ्ट भनेर तिहारको लागि, लगाएर हिजो पनि लगाएँ, अस्ति पनि लगाएँ।
ल
अब सर्ट लाउनु।
दही।
अब देऊ न भाँडे।
ल अब हामी
दही खाइदेऊ।
अब हामीलाई लगाइदियो टिका अनि
त्यो दही निहालिदिनु भन्दा, त्यो दही निहालिदिनु फाइदा
होइन, टिका लगाइ।
दुईटा त छ है।
कसले राजालाई
बल्ल भान्जाका जुङ्गा बल्ल आउनु
राम्रो।
जुङ्गा आयो मामाको जुङ्गा।
मामालाई त आयुष त साह्रै मन पर्ने रहेछ। आज आएर थाहा पाएँ आयुष साह्रै मन पर्ने रहेछ।
भान्जा गरेर मेरो कस्तो गफ हुन्थ्यो पहिला, अब भान्जासित भेटै हुन
मलाई पनि पहिलो लगाइदिनु भयो।
तपाईँ माइलाई त्यहाँ उता पछाडि हट्नु,
माइलो मामाले
त्यहाँ बस्यो भने राम्रो आउँछ फोटो।
अब हुँदा हुँदै जेठो मामाले तारिफ गरेर पनि सुन्न पाइयो, खुसी लाग्यो। माइलो मामाले तारिफ गरेर सुनेर भाइले खत्रै लगाइदिन्छ।
बाङ भयो भने सिधा पारेर नि हामीले हुनाउँछ लास्टमा।
सिधा
तपाईँ चाहिँ राम्री बन्नु पऱ्यो।
हरे कृष्ण कृष्ण हरे कृष्ण हरे हरे, हरे राम हरे राम हरे कृष्ण कृष्ण हरे हरे।
त्यो अञ्जलीलाई एउटा लगाइदिएन मलाई भनेको लगाइदिन भाइ।
मामा ऊ पड्काउन जानु भइसक्यो।
दामी।
कति राम्रो छ
त्यो माला एउटा एउटा त्यो दिदी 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 उ त्यो माला दिनु, यो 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 थालीको दुईटा माला दिनु। माला लगाइदिनु।
एकछिन रोक्न, माला लाउन दिनु।
जे छ राम्रो छ ल। ल दिदी।
तँलाई पनि जुधेर रहेछ के गर्छ?
म चुप लाएर बसेँ, भाइले के लगाइदिँदो रहेछ, मलाई नै राम्रो पर्यो के।
मान्छेले जानेर लगाएको होइन यो सुके यता फुके उता
होइन, तर यस्तो चाहिँ होइन, ऊ हिरोइन हो, उसलाई ठिकै छ, त्यतिसम्म गरे।
अझै ढोगे ढोगिस् भन्न पाइन्छ?
भयो आज नभोगा मेटिन्छ।
होइन, टाउको यतापट्टिको भाइले मात्र ढोग्ने, यसले ढोग्ने होइन आज।
भाइ हो, भाइले पाइहाल्छ नि ढोग्नलाई।
पाइन्छ।
कति बत्ती छ है छोरो?
ए यस्तो जाऊ बत्तीले के गर्दैन। दिदीले त्यत्रो ओखर फोडिसक्नुभयो।
तिनजनाको टिका लाउने कार्यक्रम हुँदैछ यहाँ।
तातो हो, के बदलाएको चिसो छ है।
प्रेसर लो छ यार दाइ।
यहाँ हेर्नु।
खै कत्रो कत्रो देखाउनु त अलिक तन्का।
मामा यता घुमेर टाउको यसो।
ए ल।
अनि यहाँ हेर्नु है, मेरो अर्को दाइको हेर्नु है, कपालै छैन।
कपालै कपाल छ।
ल हेर्नु।
ठुलो मम्मी जानु न पछाडि तपाईँ पनि के हो?
कपालै नभएको ठाउँमा कसरी काया लाउने?
ल।
टुपी चाहिँ अलिकति चाहिँ छैन, त्यही पनि छैन। अनि एउटा दाइको यस्तो छ, ल हेर्नु।
उहाँको त बरु छ भन।
उहाँको त ह्यान्डसम, मेरो माइलो मामा।
अर्को दाइको झन् यस्तो छ, जेठो दाइको।
ल लगाउनु लगाउनु, चाँडो लगाउनु, ठिक आएको छ।
हामीले कपाल पनि कटिसक्यौँ नि।
नाङ्गो टाउकोमा।
भाइले बनाइदिएको थिएन हाम्रो। आफूलाई नि पर्छ नि त्यो कुरो।
म पनि कान्छु, म नि कामै नलाग्ने छु त।
जहाँ जहाँ जुन जुन लाग्यो नि त जङ्गबहादुर राणा र चन्द्र शमशेर राणा चाहिँ सेम दाजुभाइ जस्तै रहेछन् है।
धनको पोको हो मेरो माइलाई।
पोको हो कि
कस्तो गिलो छ, अर्को वर्ष काटेर फालिदिनु पर्यो होला। यसको अपरेसन गरिदिने हो कि अब?
तिहारको भाग, तिहारको भाग,
तिहारको भाग मै गरिदिन्छु।
खानदानी हो के त्यसो?
ल
ल दिदी आएर
मम्मीलाई आफ्नो दाइको यहाँ डल्लो आएको भएर कति पिर परे।
यसलाई काट्ने हो। ल अँ लगाइदिनु।
यो लगाइदिउँ?
सतरङ्गी टिका कत्रा लाग्यो। Pink colour.
जबरजस्ती भिडियो बनाउन लाग्छन् साथीहरू। यो भ्लग तपाईँहरूलाई इन्ट्रेस्ट नलागे पनि हेरिदिनु होला। हेर्नु, मलाई जबरजस्ती भिडियो बनाउन लगाएछन् दुईजना भएर अत्याचार गरेर। हेर्नु।
अनि हामीले उसको भाइलाई माला टिका लगाउँदा चाहिँ हामीले भिडियो बनाइदिने, अनि हाम्रो दाजुभाइलाई टिका लगाउँदा चाहिँ भिडियो बनाइदिनु।
ल बनाउनु अझै, ल अझै बनाइदिन्छु, ल बस्नु त।
मेरो दाजुभाइहरूलाई।
अब हामीलाई।